यहाँ हामीले दाउदले यस प्रकारको भजन यहाँ हामीले पढ्दै जाँदा हामी बुझ्छौँ। अनि दाउदले यहाँ परमेश्वरसँग एउटा प्रार्थना गर्नुभएको छ है। अनि प्रभुको खोजी गर्नेहरूलाई साँच्चै प्रभुले अनि सबै कुराहरू दिनुहुन्छ है। अनि भन्छ, तर म त गरिब र खाँचोमा परेको छु, हे परमेश्वर म कहाँ आउन हतार गर्नुहोस् हैन। अब यस संसार सबै समस्यै समस्याले भरिएको संसार हो है। अनि पापले भरिएको संसार, अनि सबै अधार्मिकताले भरिएको संसार है। अब तपाईँ म हाम्रो जीवन एउटा प्रवासी जीवन, हामीले अघि स्तुति पनि गायौँ होइन। आज हामी कसरी यो संसारमा जिउनुपर्छ होइन। त हामीले कहिले पनि आफ्नो बलले, हाम्रो शक्तिले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले हामी यो धैमल संसारबाट हामी बाँच्न सक्दैनौँ। अनि केवल हामी प्रभु येशू ख्रीष्टमाथि गरेको विश्वास अनि परमेश्वरप्रतिको आश, जुन हामीले भरोसा राखेका छौँ, जुन परमेश्वरले दिनुभएको उद्धार हामीलाई है, त्यो उद्धारको द्वारा मात्रै हामी सुरक्षित रहन सक्छौँ। अनि परमेश्वरको वचनको द्वारा हामी सुरक्षित रहन सक्छौँ यो संसारमा है। त्यस कारण यहाँ भन्छ, अनि हाम्रो जीवनमा कति प्रकारको खाँचोहरू हुन्छ, आवश्यकताहरू छ, अनि घटी कमीहरू छ होइन। अनि हाम्रो भौतिक जीवनमा, हाम्रो एउटा शारीरिक जीवनमा पनि, हाम्रो आत्मिक जीवनमा पनि धेरै प्रकारको खाँचोहरू छ है। त यी दिनमा तपाईँ र म चाहिँ कसरी आज एउटा बलियो एउटा सिपाही जस्तो हामी बन्नुपर्छ है। अनि परमेश्वरलाई खुसी पार्ने, परमेश्वरको इच्छालाई पुरा गर्ने है, अनि परमेश्वरको इच्छालाई जान्ने आज तपाईँ र म चाहिँ हुनुपर्छ है। त्यस कारण आज हामीले यहाँ भजनकर्ताले यस प्रकारले भन्नुहुन्छ, म खाँचोमा परेको छु भनिकन भन्छ, हे परमेश्वर म कहाँ आउन हतार गर्नुहोस् र तपाईँ नै मेरा सहारा र मेरो उद्धारक हुनुहुन्छ, हे परमप्रभु ढिलो नगर्नुहोस् होइन। त्यस कारणले गर्दा हामीले यी दिनमा है आज हाम्रो आत्मिक जीवनमा है एकदम धेरै प्रकारको खडेरी हामी लागेको देख्छौँ यी दिनमा मण्डलीमा होइन, विशेष विश्वासीहरूको जीवनमा है। अनि कस्तो कस्तो खडेरी लागेको छ भन्दाखेरि आजै दिनमा विश्वासीहरू चाहिँ होइन प्रभुको वचन आज पुरा भएको कारणले गर्दा है, अनि विश्वासीहरू चाहिँ विश्वासमा एकदम कमजोर हामी देख्छौँ है। सानो सानो कुराले, सानो सानो समस्याले विश्वासीको विश्वासलाई चाहिँ धर्मराइरहेको छ यी दिनमा होइन। अनि यहाँ विश्वासहरू चाहिँ एकदमै धर्मराइरहेको छ यी दिनमा है। त्यस कारणले गर्दा आज एउटा भौतिक कुराहरू को आज पछि होइन, आज मान्छेलाई एउटा परिस्थितिमाथि परिस्थिति, समस्यामाथि समस्या ल्याइकन है संसारले आज हाम्रो विश्वासलाई कमजोर पारेको छ। यस कारण त लूका 18 यो कुरा बताएको छ, अन्तिम दिनमा है के मानिसको पुत्र आउँदा विश्वास पाइएला त भनिकन है। आज हामी यी दिनमा विश्वासले अनि जस्तै सुकै परिस्थिति आए पनि है हामी विश्वासमा बलियो हुनुपर्छ, विश्वासमा बलिलो हुनुपर्छ है। अनि विश्वास हाम्रो जीवनमा एकदमै बलियो विश्वास है, अनि हामी बलियो विश्वास हाम्रो जीवनमा पाइनुपर्छ यी दिनमा है। त यो दिनमा आज विश्वासीहरूको जीवनमा, मण्डलीमा है, अनि यो सानो सानो कुराले हाम्रो विश्वासलाई चाहिँ एकदमै के गरेको छ, एकदम कमजोर बनाइदिएको छ। यस कारण पढिदिनुहोस् 18:8
म तिमीहरूलाई भन्दछु, छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनु हुनेछ।
हजुर, हाम्रो प्रभु न्याय गरेर छुटाउने परमेश्वर हुनुहुन्छ, सहायता गर्ने परमेश्वर हुनुहुन्छ। अनि
तरै पनि जब मानिसका पुत्र आउँछन् तब के उनले पृथ्वीमा विश्वास भेटाउलान् र?
हजुर हजुर है, के विश्वास भेटाउलान् र होइन। आज यो विश्वास चाहिँ एकदमै हराएर गइरहेको छ विश्वासीहरूको होइन। अनि संसारको कुरामा, भौतिक कुरामा, धन रुपियाँ पैसामा आज विश्वास बढेर गएको छ। प्रभुप्रतिको विश्वास, हाम्रो पूर्वजहरूले कस्तो विश्वास गरेर उहाँले एउटा नमुना उदाहरणहरू बनिदिनु भयो होइन। तर आजको यी दिनहरूमा आज हाम्रो हृदय पनि यस्ता कुराहरूले एकदम शिथिल पारिरहेको छ होइन। ताकि आज हामीले मान्छेमाथि भरोसा पर्न जान्छौँ है, मान्छेमाथि आशा गर्न जान्छौँ अनि कसै मान्छेबाट हामी सहायताको आशा अपेक्षा हामीले राखिरहेका हुन्छौँ। तर सबभन्दा हाम्रो विश्वास चाहिँ कमजोर भएको कारणले गर्दा आज हाम्रो विश्वास चाहिँ जो विश्वास चाहिँ आज बलियो विश्वासमा हामी रहनुपर्ने होइन। यहाँ तीतसलाई या तिमोथीलाई भन्नुहुन्छ नि पावलले है, बलियो विश्वासमा रह भनिकन यो कुरा, हे मेरो छोरा भनिकन प्रभुले पावलले यो कुरा चाहिँ बताउनुहुन्छ। हेर्नुहोस् त, सहायता गर्न सक्नुहुन्छ है तपाईँहरूलाई।
6:11बाट।
हजुर, पढिदिनुहोस् त के छ, पहिलो तिमोथी 6:11बाट पढिदिनुहोस् त।
पहिलो तिमोथी।
तर हेर परमेश्वर कि 6:11 होइन, तर हेर
विश्वासको असल लडाइँ लड।
होइन 11बाट, तर हेर परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकताको भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग। विश्वासको असल लडाइँ लड, अनन्त जीवनलाई पक्रिराख, जसका निम्ति तिमी बोलाएका छौ, बोलाएका पनि छौ र धेरै साथीहरूको सामु तिमीले असल अङ्गीकार गरेका छौ।
हजुर हजुर अनि अर्को कुरा यहाँ दोस्रो तिमोथी 2:1 पदलाई पढिदिनुहोस् त। हे मेरो छोरा, हजुर,
यसकारण हे मेरो छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ।
आज तपाईँ र मलाई प्रभुले अनुग्रह दिनुभएको छ है। अनि प्रभुले हामीलाई अनि सहायता पुर्याउनुहुन्छ यो दिनमा होइन। त आज हामी विश्वासमा दिनमा बलियो बनेर आज दृढ विश्वास आज हामी पक्रिराख्नुपर्छ होइन। जसरी आज पावलले विश्वासलाई जोगाइराखे, विश्वासलाई पक्रे होइन। आज हामीले पनि यो विश्वासलाई गुम्न दिनु हुँदैन, हाम्रो जीवनबाट हराउनु हुँदैन हामीले होइन। यसकारण संसारको कुराले हाम्रो विश्वासलाई अलिकति पनि टसमस गर्नु हुँदैन अनि है। यस कारणले गर्दा आज तपाईँ र मेरो हृदयमा जो विश्वास है, हामीले जुन प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको द्वारा जुन पनि हामीले त्यो विश्वास हाम्रो जीवनमा आएको छ, प्रभुको वचनको द्वारा हाम्रो जीवनमा विश्वास हामीले पाएका छौँ है। अनि यस कारण रोमीको किताब भन्छ नि होइन, 10 अध्यायमा, अनि परमेश्वरको वचनको सुनाइद्वारा हाम्रो जीवन विश्वास आउँछ भनिकन भन्छ। यस कारण त्यो विश्वासलाई है, जुन कुरा हामीले सुनेको छौँ है, त्यो कुरा हामीले चाहिँ बलियो गरेर पक्रिरहनुपर्छ है प्रभुको अनुग्रहमा है। त आज यी दिनहरूमा चाहिँ धेरै विश्वासीहरू चाहिँ कमजोर छ होइन। अनि शरीरको कुराहरूप्रति अनि मान्छेमाथि अनि भरोसा राख्न पुग्छ। यस कारण त प्रभुको वचनले के भन्छ, मान्छेमाथि भरोसा राख्ने चाहिँ सरापित होस् भनिकन प्रभुको वचनले भन्छ। अनि घोडाको बलमाथि एउटा भरोसा राख्नुपर्ने होइन। घोडा चाहिँ एउटा बलियो जनावर हो है। तापनि परमेश्वर घोडामाथि पनि घोडाको बलमा विश्वास गरेको अनि भरोसा परेको प्रभुले चाहनुहुन्न। भजन सङ्ग्रह किताबमा आउनुहोस् त, भजन संहिता 147 अध्याय 10 पदलाई पढिदिनुहोस् त।
उहाँ घोडाको बलमा प्रसन्न हुनुहुन्न, न त मान्छेका खुट्टाहरूमा नै खुसी हुनुहुन्छ।
हजुर, है। त्यस कारण आज उहाँ चाहिँ घोडाहरूको बलमा चाहिँ है अनि उहाँ प्रसन्न हुन्न, खुसी हुनुहुन्न है। अर्थात् घोडाको बलमा हामीले आज एउटा बलियो मान्छेमाथि भरोसा परेको प्रभुले चाहनुहुन्न भन्न खोजेको भयो है। र मानिसहरूको खुट्टामा पनि उहाँ खुसी हुनुहुन्न होइन। त्यस कारणले गर्दा आज हामीले कोसँग भरोसा राख्नुपर्ने रहेछ? 5 पदलाई पढिदिनुहोस्, 146 को 5 पद।
त्यो मानिस धन्य हो
त्यो मानिस
हजुर
जसको सहायता याकूबका परमेश्वर हुनुहुन्छ, जसको आशा उसका परमेश्वर परमप्रभुमाथि राखिएको हुन्छ।
हजुर हजुर, जसको आशा चाहिँ परमप्रभु परमेश्वरमाथि, याकुबको परमेश्वरमाथि है। हाम्रो परमेश्वर याकुबलाई सहायता पुर्याउने परमेश्वर हुनुहुन्छ है। यसकारण अब याकुबको जीवनको विषयमा हामीलाई सबलाई थाहा छ होइन। अनि याकुबको जीवन कस्तो, एउटा याकुबको अर्थ नै छली हो है।
अनि छिर्की लगाउने होइन। अनि याकुबको जीवन हामीले हेऱ्यौँ भने उसले है आफ्नो दाजुलाई जुन जेठो अधिकार पनि खोसेको छ, अनि आशिष पनि उसले खोसेर हत्याएको छ, अनि छल गर्ने है। आज याकुबको जीवन हामी देख्छौँ। आज हामी पनि त्यस्तै प्रकारको मान्छे हौँ होइन। हामी पनि कतिपल्ट लडबडाउँछौँ है। त यस कारणले गर्दा यहाँ परमेश्वरले भन्नुहुन्छ त्यो मानिस धन्य हो जसको सहायता याकुबको परमेश्वर हुनुहुन्छ। यस कारण हाम्रो परमेश्वर चाहिँ हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ है। हामीलाई बल दिने परमेश्वर, हामीलाई शक्ति दिने परमेश्वर है, हामीलाई बलियो पार्नुहुने परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। अनि जसको आशा परमप्रभु उसका परमेश्वरमाथि राखिएको हुन्छ। आज हामीले हाम्रो आशा चाहिँ, हाम्रो भरोसा आज यो दिनमा हामीले परमेश्वरमाथि राख्नुपर्छ है। प्रभुले हामीलाई त यो कुरा सिकाउनुहुन्छ है। हाम्रो भरोसा अनि हाम्रो विश्वास आज हामीले परमेश्वरमाथि राख्नुपर्छ भनिकन प्रभुको वचनले भन्दछ है। अनि दोस्रो कुरा, आज यी दिनहरूमा है प्रेम चाहिँ एकदम हराएर गएको छ, प्रेम चाहिँ सेलाएर गएको छ होइन। यो मत्तीको सुसमाचार 24 अध्यायमा हामीले पाउँछौँ, 12 पदलाई पढिदिनुहोस् त।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाएको छ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ।
हजुर, यहाँ भन्छ, यहाँ अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ है। त आज यी दिनमा विश्वासीहरूको जीवनमा यो प्रेम चाहिँ एकदम हराए, पातलो पाउँछ है। विश्वासीहरूको जीवनमा एकदम जसरी एलीको समयमा है, जब एलीका छोराहरूले चाहिँ अधर्म गर्यो है, अनि परमेश्वरको विरोधमा अनि परमेश्वरका लोकहरू ल्याएको भेटीहरूलाई उनीहरूले अशुद्ध तुल्याए है। अनि त्यो समयमा हामी देख्छौँ त्यहाँ जब उनीहरू पलिस्तीहरूसँग लडाइँ गर्नु पर्यो है, तब त्यहाँ एकाबोध भन्ने शब्द त्यहाँ आएको छ। त्यहाँ दुवै छोरा मऱ्यो, एली पनि मऱ्यो। अनि एलीका छोरा मरेको खण्डमा अब अनि त्यहाँ एकाबोध भन्ने एउटा व्यक्ति जन्मिएको छ है। एकाबोध भनेको चाहिँ महिमा चाहिँ उठ्यो भनिकन। आजै दिनमा पनि विश्वासीको जीवनमा यो प्रेम चाहिँ एकदम हराएर गइरहेको छ है। यस कारण आज तपाईँ र म मेरो जीवनमा यो प्रेम है बढेको चाहनुहुन्छ यो दिनमा प्रभुले होइन। तर आज हाम्रो विश्वास पनि कमजोर भइरहेको छ अनि प्रेम पनि है। आज हामीले प्रेम गर्ने कुरालाई हामीले प्रेम गर्दैनौँ, प्रेम नगर्ने कुराहरूलाई प्रेम गरिरहेका हुन्छौँ है। यसकारण आज संसारको कुरालाई हामीले बेसी प्रेम गर्न, विश्वासीहरूले प्रेम गर्न सुरु गरिसकेको होइन। अनि त्यस कारणले गर्दा आज हामीले यो ईश्वरीय प्रेम है, जुन प्रेम छ, हामीले सर्वप्रथम परमेश्वरलाई प्रेम गर्नु, अनि परमेश्वर यो आज्ञा पनि सबभन्दा ठुलो आज्ञा पनि त्यही हो प्रभुले हामीलाई दिनुभएको होइन, परमेश्वरलाई प्रेम गर्नु भनिकन। दोस्रो आज्ञा आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु प्रभुले भन्नुभयो है। त्यस कारणले गर्दा आज हाम्रो परमेश्वरप्रतिको प्रेम चाहिँ हराएर गइरहेको छ होइन। अनि यस कारण हामी परमेश्वरप्रतिको हामी जति प्रेममा बलियो हुन्छौँ, विश्वासीहरूप्रति पनि हाम्रो प्रेम चाहिँ त्यसरी बढेर जान्छ है। अनि प्रेम गर्ने मान्छे कहिले पनि है, यहाँ भन्छ पहिलो कोरिन्थी 13 अध्यायमा होइन, प्रेमको विषयमा बताएको छ नि होइन। कतिवटा कुरा यहाँ बताइएको छ। आज प्रेम कस्तो हुन्छ, अनि प्रेमले के के गर्छ, अनि प्रेम गर्ने मान्छेहरू कस्तो बनिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ यो कुरा चाहिँ बताइएको छ। पढिदिनुहोस् कति भन्दा
4।
हजुर पढिदिनुहोस् त।
प्रेमले खुबै सहन्छ।
सहने कुरा है, आज एकदमै यो सहन शक्तिहरू पनि हराएर गइरहेको छ विश्वासीको जीवनमा होइन। आज एकदम एउटा एकदमै है यो सहन शक्ति आज तपाईँ र ममा पनि बढेर जानुपर्छ। आज यो अन्तिम दिन भएको न है, हाम्रो जीवनमा कति कुराहरू खाँचो छ नि त होइन। यस कारणले कति कुराहरू हाम्रो जीवनमा आउँछ, परिस्थितिहरू आउँछ, बदनामीहरू आउँछ, भनाइहरू आउँछ। हामीले कसैको पनि है अनि मुकाबला गर्नु हुँदैन हामीले है, हामीले कसैको मुकाबला गर्नु हुँदैन। कसैले जानमा अन्जानमा तपाईँको विरोधमा केही कुराहरू भन्दैछ भने पनि हामीले सहिदिनुपर्छ है। सहनु सबैभन्दा ठुलो कुरा हो है।
तर आज हामी मुकाबला गर्न थाल्छौँ है, हामी सहन सक्दैनौँ, धीरज धर्न सक्दैनौँ है। आज यो सबै अन्तिम दिनको एउटा चिन्हहरू हो, विश्वासीको जीवनमा भइरहेको चिन्हहरू हो है। यस कारण पढिदिनुहोस् त।
र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुल्दैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, जससँग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यतामा आनन्दित हुन्छ।
दयालु हुन्छ, प्रेमले डाहा गर्दैन। हजुर, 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 हजुर। कति धेरै कुराहरू यहाँ बताएको, अझै धेरै कुराहरू छ यहाँ हैन। आज यो प्रेम चाहिँ आज विश्वासीको जीवनमा हराएर गइरहेको छ। यस कारणले गर्दा आज दाउदले पनि यस प्रकारले भन्छ, हे प्रभु म खाँचोमा परेको छु, मलाई सहायता गर्नुहोस्। आज हामीले पनि दिनमा भन्नुपर्छ प्रभुसँग, प्रभु मेरो जीवनमा एकदम धीरज धर्न म सक्दिनँ, मलाई धीरज धर्न सिकाउनुहोस् है। म एकदम प्रेम मेरो जीवनमा अभाव भएको छ, एउटा खडेरी परेको छ मेरो जीवनमा, यो प्रेम ममा बढ्दै बढोस् हैन। अनि कस्तो बढ्नुपर्छ प्रेम भन्दा समुद्रको छाल जस्तै है। यदि तिमीले मेरो आज्ञालाई पालन गरेको भए है, तिम्रो शान्ति चाहिँ समुद्रको छाल जस्तै बढ्ने थियो भनिकन यशायाको किताबमा यो कुरा बताइएको छ। आज तपाईँ मेरो जीवनमा पनि यो प्रेम, चाहे हाम्रो कुभलो गर्नेहरू होस्, चाहे हाम्रो बदनामी गर्नेहरू हुन्, चाहे हाम्रो पछाडि ब्याकबाइटिङ गर्नेहरू हुन् है, आज हाम्रो प्रेम चाहिँ कम्ती हुनु हुँदैन है। प्रेमले हामीले जित्नुपर्छ, अनि भलाइले जित्नुपर्छ भनिकन प्रभुको वचनले यो कुरा भन्दछ। यहाँ यशायाको किताबमा आउनुहोस् त, त्यहाँ भन्छ, यदि तिमीले मेरो आज्ञालाई पालन गरेको भए तिम्रो शान्ति चाहिँ एकदम बढेर जाने थियो भनिकन यो कुरा चाहिँ बताउँछ। पढिदिनुहोस्, 48 अध्याय 18 पदलाई पढिदिनुहोस्।
तिमीले मेरा आज्ञाहरू ध्यानसित सुनेको भए त तब तिम्रो शान्ति नदी झैँ र तिम्रो धार्मिकता चाहिँ समुद्रको छालहरू झैँ हुने थियो।
हजुर, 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 हैन। यसकारण यहाँ हामीले प्रभुको आज्ञालाई ध्यान से, यो परमेश्वरको आज्ञा हो नि त। प्रेम गर्नु भनेको कुरा कुनै मान्छेको आज्ञा होइन नि त, होइन। परमेश्वरले पहिला यूहन्ना 13 अध्यायमा हामीले हेऱ्यौँ भने प्रभुले चेलाहरूलाई पनि आज्ञा दिनुभयो होइन, तिमीहरूले आपसमा प्रेम गर्नु होइन, यसैबाट अनि तिमीहरू मेरो चेला हुनेछौ, सबले चिन्नेछन् भनिकन प्रभुले यो कुरा चाहिँ बताउनु भयो होइन। यस कारणले गर्दा आज यो प्रेम गर्नु भन्ने कुरा चाहिँ यो परमेश्वरको आज्ञा हो है। अनि परमेश्वरले दिनुभएको आज्ञालाई आज तपाईँले मैले पालन गऱ्यौँ भने होइन, अनि धीरज धर्नु, सहनु, अनि भलाइ गर्नु, यो सबै कुरा चाहिँ प्रभुको आज्ञा हो। जुन आज्ञालाई हामीले ध्यानसँग सुन्यौँ भने हाम्रो जीवनमा प्रेमको कमी हुँदैन है। अनि हाम्रो बुराइ गर्नेहरूको बुराइको सट्टामा भलाइ नै निक्लेर आउँछ है। अनि प्रभुको दासले भन्दै हुनुहुन्थ्यो होइन, अनि एउटा के अरे पोखरी थियो, पोखरीको बिचमा स्याउको रुख थियो अरे। अनि त्यहाँ त्यो स्याउको रुखमा जानु त्यहाँ एउटा बाँदरले स्याउ खाँदै रहेछ अरे है। तर अनि त्यो मान्छे अब त्यहाँ जान सक्दैन है, अब त्यो स्याउ पनि टिप्न सक्दैन। अनि मान्छेले चाहिँ के गर्दैछ भने अब उसले खाना पनि पेटभरि खाएर झोलाभरि भरेर ल्यायो भने कसरी होला भनिकन भन्दै हुन्थ्यो होइन। त्यसकारण अब त्यो मान्छेले चाहिँ अब स्याउ खान मन लाग्यो, अब उसँग त स्याउ टिप्न शक्ति छैन, त्यहाँ पुग्न जान सक्दैन, त उसले चाहिँ ढुङ्गाले हान्दै रहेछ है बाँदरलाई। अब ढुङ्गाले बाँदरलाई हानेको हाने हानेको हानेको, अब बाँदरले पनि के गर्नु थाल्यो, अब रिप्लाई दिनु थाल्यो है। अब कस्तो रिप्लाई दियो उसले, स्याउ टिप्दै हान्दै स्याउ टिप्दै हान्दै गर्नु बाँदरले। अनि त्यो साथीले स्याउ पनि खायो, झोलाभरि पनि भरेर ल्यायो होइन। उसँग त्यो असल कुरा थियो, स्याउ मात्रै थियो नि त होइन, अरू थिएन नि त त्योसँग बाँदरसँग होइन। आज तपाईँहरू मेरो जीवन पनि यस्तै आज भलाइ कुराहरू है। आज तपाईँहरू मेरो जीवनमा प्रेम छ भने है, आज हामीले प्रेमले त्यो सबै कुरालाई जित्दै जित्दै जान्छ है। अनि यस कारणले गर्दा आज यो प्रेम चाहिँ तपाईँ मेरो जीवनमा यदि तपाईँले मैले प्रभुको आज्ञालाई ध्यानसँग सुन्यो भने, प्रभुको आज्ञालाई पालन गर्यो भने यो प्रेम पनि हाम्रो हृदयमा बढ्दै जान्छ है, हाम्रो धार्मिकता बढ्दै जान्छ है, विश्वास बढ्दै जान्छ, प्रेम, धीरज, भलाइ बढ्दै जान्छ। यो सबै कुरा बढ्दै जाने कुरा हो है। त्यस कारण हाम्रो जीवनमा यस्तो कुरा कहिले पनि घट्दैन है। प्रभुको आज्ञालाई हामीले ठिकसँग पालन गर्नुपर्छ है। अनि प्रभुको आज्ञालाई हामीले ध्यानसँग सुन्नुपर्छ है।
अनि यो सबै कुरामा प्रभुले तपाईँ मलाई हाम्रो अभावहरू, हाम्रो खाँचोहरू, अनि प्रभुले हाम्रो जीवनमा यी दिनहरूमा जुन लागेको जुन अनिकाल छ, खडेरी छ, अनि त्यो कुरालाई प्रभुले फेरि भर्नुहुन्छ, पुनर्स्थापित गर्नुहुन्छ हामीलाई है। त्यो हामीलाई एकदम हरिलो भरिलो बनाउनुहुन्छ है। त्यस कारण गर्दा आज दिनमा है, आज हामीले पनि दाउदले जस्तै, हे प्रभु म अभावमा परेको छु, म खाँचोमा परेको छु, मलाई सहायता गर्न आउनुहोस्, हतार गरेर आउनुहोस् भनिकन आज तपाईँलाई मैले यी दिनमा प्रार्थना गर्नुपर्छ है। आज प्रार्थना हामीले जीवन राख्नुपर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ है। अनि यो कुरा आज तपाईँलाई मैले बुझ्नु गर्दै जानुपर्छ। अनि यो प्रेमको विषयमा, अनि धीरज, भलाइको विषयमा आज विश्वासी भलाइ गर्नको सट्टामा के भइरहेछ, एकदम अहङ्कारी भइरहेको छ, हठी भइरहेको छ हैन, बाघी भइरहेको छ आजै दिनमा है। अनि यो सबै एउटा पापको एउटा सिम्टम हो है हाम्रो जीवनमा एउटा है। अनि कोरोनाको सिम्टम हुन्छ, ज्वरोको सिम्टम हुन्छ, सबै कुराको सिम्टम हुन्छ। यदि आज हाम्रो जीवनमा रुखो बानी व्यवहार छ भने हैन, कसैलाई प्याच्चै भन्ने अनि कसैलाई एकदमै पिर पार्ने हाम्रो बानीहरू छ भने आज त्यो चाहिँ पापको सिम्टम हाम्रो जीवनमा रहिरहेको हुन्छ है। त्यस कारणले गर्दा आज त्यो सबै कुरालाई आज तपाईँले मैले हाम्रो जीवनबाट निकाल्नुपर्छ अनि हामी एउटा भलाइ गर्ने छोराछोरी बन्नुपर्छ। यस कारण भन्छ नि, सबै छल कपट विरोध अनि फुटलाई निकाल भनिकन प्रभुको वचनले भन्छ। याकूब किताब 2 अध्याय 1 पदलाई पढिदिनुहोस् त। याकूब पहिलो पत्रुस, माफ गर्नुहोस्, 2 अध्यायको 1 पद 2 पद।
यसकारण सबै वैरभाव, सबै छल, कपट, डाह र सबै प्रकारका निन्दा हटाऊ र नयाँ जन्मेका बालकहरू झैँ वचनको विशुद्ध दुधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ।
हजुर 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 है। यहाँ भन्छ यसकारण सबै वैरभाव आज तपाईँ र मेरो जीवनमा है, यो दिनमा यो एउटा कस्तो भन्दाखेरि एउटा यो तितो जरा क्या है, एकदम पलाएर यहाँ भन्छ हिब्रूको किताब 12 अध्यायमा यो कुरा बताएको छ कि, अनि जसरी त्यो एसाव चाहिँ अशुद्ध भयो है, त्यस्तो हामी चाहिँ हुनु हुँदैन। यस कारण यहाँ भन्छ नि त 15 पद पढ्नुहोस्, 12 को 15 पद।
कहीँ कुनै मानिस
कहीँ कुनै मानिस
हजुर।
परमेश्वरको अनुग्रहबाट घटी हुन जान्छ कि कहीँ कुनै तितो जरा उम्रेर तिमीहरूलाई कष्ट दिन्छ कि र त्यसद्वारा धेरैजना अशुद्ध हुन्छन्।
धेरैजना अशुद्ध हुन्छन् भनिकन यो कुरा बताए हुन्छन् कि भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ है। अनि यो चाहिँ तितो जरा, वैरभाव भन्ने कुरा तितो जरा हो है, यो बढ्छ हैन। जसरी एउटा घरमा त्यो सानो सानो पौधा पिपलको त्यो दाना त्यहाँ घरमा घरको भित्ताहरूमा लाग्यो भने त्यो चाहिँ उम्रिन्छ अनि बढ्दै बढ्दै जान्छ, अनि त्यो के गर्छ, त्यो भित्तालाई त्यो वाललाई त्यो के गर्छ, फुटालिदिन्छ हैन, अनि क्र्याक बनाइदिन्छ वाललाई। अनि जगहरूमा पनि त्यो पिपलको बरको रुखहरू त्यो निक्लेको छ भने त्यो बढ्दै गएर त्यो चाहिँ के हुन्छ, त्यो घरको भित्ताहरू वा फिनिसिङ वालहरू भयो, यो सबै कुरा चाहिँ क्र्याक बनाइदिन्छ। अनि यसै प्रकारले यो वैरभाव भन्ने कुराहरू चाहिँ हैन, छल भन्ने कुराहरू, कपट भन्ने कुराहरू, डाहा भन्ने कुराहरू चाहिँ, अनि यो निन्दा गर्ने कुराहरू चाहिँ यो चाहिँ एउटा तितो जरा हो है। जब यो तितो जरा तपाईँहरू मेरो जीवनमा गाडिन्छ, यसले चाहिँ एकदम हाम्रो जीवनलाई तहस नहस गरिदिन्छ है। अनि हाम्रो आत्मिक जीवनमा हामी एउटा टम्म मिलेको हुनु पर्ने होइन। त्यस कारण त यहाँ उसमा भन्दछ कलसी किताबमा होइन, तिम्रो चाहिँ टम्म मिलेको हुनुपर्छ भन्ने कुरो यहाँ हामी एउटा टम्म मिलेर अझ बस्ने कुराहरूको विषयमा यहाँ बताएको छ। तर आज यो कुरालाई चाहिँ फटाउने काम अनि त्यहाँ फटाउने काम चाहिँ यो तितो जराले चाहिँ गर्दछ। त्यो जब तितो जरा हाम्रो जीवनमा उम्रिन्छ है, त्यहाँ अनेकता आउँछ, गडबडी आउँछ है भनिकन त्यो कुरा हामी जान्न सक्छौँ। कलसी 2 अध्यायमा 2 अध्यायको त्यहाँ भन्छ टम्म मिलेर टम्म मिलेर बढ्दै जाने कुराहरूको विषयमा त्यहाँ बताएको छ, कसैलाई सहायता गर्न सक्नुहुन्छ है। अनि सीमै हुनुपर्छ कुरा। 2 अध्यायको
एफिसी 4:16।
एफिसी।
हजुर
एफिसी 4:16।
पढ्नु।
उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको प्रभावकारी काम अनुसार हरेक जोड्नीको सहायताद्वारा टम्म मिलेर एकसाथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति शरीरको वृद्धि गर्दछ।
यो पनि हो है। यहाँ चाहिँ प्रेममा हामी यहाँ भन्छ शरीरमा, शरीर भनेको चाहिँ मण्डली हो। हामी प्रत्येक विश्वासी हामी एउटै शरीर, हामी ख्रीष्टको शरीरहरू हौँ होइन। हामीले आफ्नै उन्नति गर्छौँ है। हामी कसैको जब हाम्रो जीवनमा यो तितो कुरालाई हामीले हटाउँछौँ, बाहिर भाव सबै कुरालाई हामीले हटाउँछौँ, त हामी जब हाम्रो जीवनमा प्रेम बढेर जान्छ त हजुर
एफिसी 2:21, एफिसी 2:21।
पढिदिनुहोस् त्यहाँ के छ,
पढ्दैछ।
एफिसी 2:21।
जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ।
यो भवन भनेको चाहिँ आज तपाईँ र म है। अनि यो भौतिक देखिने भवन चाहिँ होइन, यो आत्मिकी भवन हो। हामी प्रभुको लोकहरू चाहिँ एउटा हामी जति मण्डली, हामी जतिजना छ यो मण्डली हो, प्रभुको घर हो। हाम्रो बिचमा प्रभु वास गर्नुहुन्छ। यो भवनहरूमा ढुङ्गा बालुवा इँटाले बनाएको भवनमा प्रभु वास गर्नुहुन्न। त तपाईँ र मेरो बिचमा, यस कारण त मत्ती 18:19-20 भन्नुहुन्छ नि, जहाँ 2 या 3 जना मेरो ठाउँमा जुट्नेछ त्यसको बिचमा म हुन्छु, प्रभुले भन्नुभएको कारण नै यही हो होइन। तपाईँ हाम्रो बिचमा है, अनि हाम्रो व्यक्तिगत जीवनमा हाम्रो हृदयमा प्रभु वास गर्नुहुन्छ, अनि हाम्रो बिचमा मण्डलीमा प्रभु वास गर्नुहुन्छ। र भवन भनेको चाहिँ हामी प्रभुका घरनाहरू हौँ। यस कारणले गर्दा हामी प्रभुका लोकहरू। यस कारण यहाँ एफिसीको किताबमा हामीले 4 अध्यायमा मिठो कुरा बताएको छ त्यहाँ कि आज हामी टम्म मिलेर होइन, हामीले एक आफ्नो उन्नति गर्छौँ है, शरीरको उन्नति गर्ने काम गर्छौँ, अनि यो कुरा चाहिँ बताउँछ। यस कारणले गर्दा आज हामीले यही दिनमा हाम्रो जीवनमा यो तितो जरालाई उम्रन दिनु हुँदैन है। हाम्रो जीवनमा तितो जराहरू आउँछ, हामी त्यसलाई एकदम फ्याँकिहाल्नुपर्छ, प्रस्ताव गरिहाल्नुपर्छ, प्रभु मेरो जीवनमा यो कुराले के गरेछ, यो तितो कुरा कुनै भाइप्रति, कुनै बहिनीप्रति, कुनै दाजुभाइप्रति, दिदीबहिनीप्रति मेरो जीवनमा यो तितो कुरा आएको छ, मैले नराम्रो कुरा सुनेको छु, मलाई क्षमा गर्नुहोस्, मेरो भाइलाई मेरो बहिनीलाई क्षमा गर्नुहोस् भनिकन आज हामीले यदि प्रस्ताव गरिहाल्नुपर्छ होइन। आफूलाई सोचाइहाल्नु, जाँच गर्नुपर्छ आफूलाई है। अनि यो तितो जरालाई हामीले हाम्रो जीवनमा बढ्न दिनु, हामी मेलमिलाप आउनुपर्छ, एकतामा आउनुपर्छ होइन। आज हामीले कहिले पनि हाम्रो हृदयमा तितो जरा राख्यो भने त्यसले हाम्रो उन्नति गर्दैन है, हाम्रो फाइदा हुँदैन है, हाम्रो मण्डलीको उन्नति हुँदैन है। अनि तितो जरा हाम्रो बिचमा छ भने मण्डलीको उन्नति हुँदैन। त्यस कारणले गर्दा आज तपाईँहरू मैले हाम्रो जीवनबाट यो तितो कुरालाई उम्रन दिनु हुँदैन है। त्यस कारणले गर्दा आज यो प्रेम चाहिँ यस्तो कुरा हो क्या है। हामीलाई प्रभुले एउटा प्रेमको अङ्कुशी लगाउनु भएको छ क्या, हामी सबै विश्वासीलाई एउटा अङ्कुशीमा राख्नुभएको छ। जब हामी यो अङ्कुशीबाट निक्लेर जान्छौँ नि, अनि हामीले सबै कुरा हराउँछौँ है। यस कारण हामी प्रेममा अङ्कुशीभित्र रहनुपर्छ। प्रभुको प्रेमको अङ्कुशीभित्र हामी उन्नेर रहिरहेको हुनुपर्छ है। यस कारणले गर्दा प्रिय यो कुरा चाहिँ प्रभुको वचनले हामीलाई सिकाउँदछ। यस कारणले गर्दा तपाईँ र म यो धेरै कुराहरू छ, यो पहिलो कोरिन्थी अनि 13 अध्यायमा हामीले पढ्यो भने प्रेमको विषयमा है। अब सबै कुराहरू हामी हेर्न सक्दैनौँ, आज हामी यति नै हेरौँ। अनि प्रभुले हामीलाई सहायता गर्नुभयो भने पछि हामी हेर्दै जानेछौँ। र प्रभुलाई धन्यवाद होस् सबलाई।
जय मसीह सबैजनालाई।
जय मसीह।
हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।